हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आजको भिडियो चाहिँ म के के गर्छु, के कसो गर्छु भनेर हजुरहरूलाई देखाउनु गइरहेको छु साथीहरू। आज चाहिँ हामी मोमो खाने योजना भएको छ अनि त्यही भएर अब चाहिँ मोमोको लागि म तयारी गर्छु। सबैभन्दा पहिले म पिठो मुस्छु साथीहरू, अनि त्यस पछाडि पिठो मुछेर राखेपछि चाहिँ किमाको तयारी गर्छु। सानो नगर न, सबै दुलो दुलो बनाएर पिठो त साँच्चै नहुने नै रहेछ हौ भाउजू।
त्यो फोहोर है भाउजू नाना।
ए छोराछोरीहरूले पिठो मुछ्नु दिन्छ र मुछ्नु, भिडियो गर्नु दिन्छ र गर्नु रहेछ। केटाकेटी भएको घरमा चाहिँ साह्रैको झ्याउ रहेछ हौ। हेर न त त्यहाँ हेर।
र त यहाँ
म चाहिँ पिठो पनि यत्रो आरीमा मुछ्दैछु है साथीहरू।
भिडियो गर।
अर्को यिनीहरू नै यिनीहरू नै कुन भन्नु है अब।
अलिक चाहिने होला।
सफा गरेर बनाएको।
अनि फोहोर गरेर बनाउँदैछौँ त हामी चाहिँ। सफा गरेर थालो नि छोराछोरीले एकैछिन फोहोर बनाइदिन्छ, के चाहिँ गर्नु।
बनाएको।
मैले दिनभरि यो स्याम्पू र पानीले पुछेको खै त घर उस्तो त छ त्यसो भए।
यहाँबाट मासु यो पनि चक्कु पनि राख्नै रहेछ।
तेरो गाडी यहाँ छ, हल्ला नगर, फुपूसँग।
हजुर, पापाले चलाउनु भयो।
गर्नु पर्यो।
हो र त, अंश परेको जति त।
के प्याज सबै हाल्नु?
किमा थोर हुन्छ होला भनेर लिएको के। सानो खेलाएर सक्नु हुँदैन नि, खेलाएर सकेपछि भरे के खानु मोमो चाहिँ?
यतिको दाजु, यो छिल्नु छिल्नु मलाई आएन हौ।
शिवेले घर कहाँ बनायो?
अहिले म त स्टिक पो लाउँछु आजै आजै भनौँ भने त।
कोन आयो यहाँ?
आए।
हजुर।
शिवेले घर के बनाएको हो?
घर।
कहाँको आएको?
यतै आएको।
कहाँबाट आएको हेर्नु न माटो।
यतै आएको। नानाले भ्लग खत्रै बनाउँछ क्या, हेर्नुपर्छ क्या हो?
हँ?
नानाले भ्लग खत्रै बनाउँछ, नानाको भ्लग हेर्नुपर्छ क्या हो?
यहाँ माटोमा।
कहिले हेर्दैन रहेछ भने त तिमी स्वार्थी हो नि त तिमी।
अस्ति नै हेरेको एकचोटि।
एकचोटि हेरेर हुन्छ?
अन्त।
दिनैपछि हेर्नु पर्दैन?
दिनैपछि हेरेर त फुर्सद पनि हुनुपर्ने मेरो।
अरू हेर्दै फुर्सद हुन्छ।
म हेर्दै हेर्दिनँ फिल्मै कहिले अनि।
फिल्म किन हेर्नु पर्यो? गेम त 24 घन्टा खेल्छ होला।
कता खेल्छ 24 घन्टा गेम? अनि कलेज गइदिने को तपाईँ?
म गइदिन्छु अबदेखि।
ल, म तपाईँको भ्लग हेर्दै बस्छु घरमा।
भोलिदेखि। ल।
त्यो गाडी के हुन्छ? हो फेरि
ला यसो यसो नि त।
कुरा बिगारेर त्यहाँ कुरा बिगारेर।
ऊ थियो त मिक्सर अचार बनाउनु।
बिग्रियो।
हुन्छ हातै। प्याज चाहिँ म सक्दैन है फेरि, प्याज रुनुले हैरान हुन्छु।
टोइलेटमा अप्ठ्यारो छ है।
दाजु त्यो सानो बनाइदिनु न भनेको।
सानो छ त नि।
यहाँनिर आवाज आइरहेको छ अहिले।
तपाईँहरूको किचन गार्डनमा थियो नि, त्यहाँको धोक्रोमा थाप्नु भएको रहेछ।
ए अन्त हेरी हेरी भित्र
उम्रिन्छ पो त त्यसो गर्दा त लसुन।
के गर्ने अब नहेर, टाउको दुखिसक्यो।
उम्रिनु त्यहाँनिर।
पुसे लसुन त त्यसरी उम्रिन्छ, झुन्ड्याउनु पर्छ।
भयो भाउजू यो।
यो किमा उ त्यो मासु बनाउनेले पो ढिलो गर्ने रहेछ त है।
कोही त आएको
मैले कति खालको गरिसकिसकेँ कहाँ मैले।
पाएर
है फेरि
मिनालाई अस्ति के को बनाएर खायौँ सुन्नुकै है अस्तिले
अस्ति सुँगुरको खाएको
त्यो निशान भाइहरूसँग हुँदाखेरि के।
सुँगुरको अनि उबाट तपाईँहरूको दाजुहरूकोबाट लिएको।
यसै निशान भाइलाई कल, निशान दाइलाई कल गर्नु अरे भाउजू।
किमा डल्ले नुन पनि थियो त
मासु हाल्नुभएको।
हालेको, सबै हाल्ने कुरा त त्यहाँ हालिसकेँ मैले जस्तो लाग्दैछ। धेरै झरिहाल्यो नि के मसला मैले कहाँ राखेँ? मसला फेरि
भाउजू मेसेन्जरमा कल गर्नु भएको थियो
कहिले भनेको?
अस्तिको दिन भन्नुभयो।
नि। ओइ
कसो भनेको थियो?
पर भाउजूले फोन उठाउनु हुँदैन, भाउजूलाई फोन उठाउनु भनिदेऊ न भन्नु हुनुभयो।
जेआरबी कति खेलेको छ्या,
हजुर।
अहिले मोमो पठाइदेऊ न है, मोमो खान्छ भने काम चलाउ न है।
अहिले एकचोटि के बसेको कति
खेदाउने हो गुटुटु।
म त आउँछु फेरि म।
हजुर
मोमो खान्छ भने काम गर न। ल अब धनियाँ पनि हाल्ने होला हो, ल्याऊ त्यहाँ त्यहाँ
केमा यहाँ ए ल्याउन त
है। यहाँ मैले लिएको छु नि त।
अचारमा त धनियाँ नहुँदा नि हुन्छ।
यहाँले भयो भने मजाले आउँछ क्या धनियाँको त। दाउरा पनि छैन बिचरा।
अघि बुद्धि पुगेको थिएँ जेआरबीलाई 3-4वटा ल्याउनु लगाएको परबाट,
त्यही त नि, कि ल्याउनु न त।
गोरु भर्काउँदो रहेछ गोरु। गोरु भरे भर्काउन।
जेएलबी, ओ जेएलबी, माथि गएर जाऊ न, एक औँला लिएर आउनु त हाम्रोदेखि।
नचिरा पराठो ल्याऊ भन्नु न बाबु।
नतिर माथिदेखि ल्याउ न।
अघि दिमाग नभएर नि एक औँलाले पनि चाहिँदैन, 3टा चारवटा जति भयो भने पाकिहाल्छ कि।
अँ अँ भरे कति भान्नु सघाउनु पर्छ।
होइन यो उसले गरिहाल्छ नि ओखरको बोक्राले।
मैले पनि ल्याउँथेँ नि, म त दिमागमै म त दाउरा छ होला भन्ने।
दाउरा सक्यो, कति चाहिँ पोलिँदो रहेछ दाउरा। यति भयो है किमा।
थोरै भर्छु लगाएको त म त, कि धेरै भयो?
तपाईँ बनाउनु हुने भाउजू? तपाईँ बनाउनुहुन्छ?
अलिक ठुलो।
यहाँ नि पहिले त त्यो भरेपछि त्यहाँ मेरो हर्केस कहाँ राखेको छु त नि, फेरि बिर्सी गएँ त। यसो सम्झिँदाखेरि देख्दै छुइनँ मेरो मनले, मनको आँखाले।
तपाईँले अस्ति लगेको जस्तो लागेछ मलाई।
अस्ति मोमो पठाएर लिए कि ल्याइन हौ। ल यस्तो भयो त है, मिलाएर बनाउनु। पहिले यो बनाउनु पर्यो
कस्तो हो, तेल हाल्नुभयो उमा पनि
केमा कि थोर लाएँ हौ मैले, पिठोमा त लाइनँ।
पिठोमा, पिठोमा त
यो किमामा चाहिँ भाउजू भरे फुको न फुको नि त, थोर तेल भयो भने त नि। ला भाउजू भएन है,
उ त्यो हाल्नु न त्यो नि।
तेल हाल्नु अलिक हुन्न है त तपाईँ। ल
बास्ना त मिठो आइरहेको छ है, बास्ना त मिठो आइरहेको छ।
हजुर, ठुल्ठुलो बनाएँ।
म त त्यो पशुपतिमा त्यो जलाएको देख्दा
यति चाहिँ गरेपछि केही न केही चाहिँ हुन्छ भनेर म चाहिँ ठुलो आश राखेको के। अब चाहिँ नेपाल परिवर्तन हुने भयो भनेको त परिवर्तन त उही
फेरि त्यही ढोकमा पुगिहाल्यो।
त्यही त नि। अब त्योभन्दा गतिलो भयो त खोइ,
के भयो?
दुनियाँको छोराछोरी मरौँ, चाडबाडको दिनमा दुनियाँ बाबाआमालाई रुवाए त्यति त।
तर यति गर्नु चाहिँ सकेको है नेता, त्यस्तो नेताहरूलाई कुट्नु सक्ने चाहिँ।
अनि कति मान्छे पनि मऱ्यो त अनि त्यो मान्छे मरेरै भागेको हो नेता, अनि केही गर्नु नसकेको मान्छे मारेर।
अझै कति मर्छ
42जना त आइसीमै छ अरे, 72जना पुगिसक्यो अरे। 72जना अलिकति हो त, हिजो एक दिनमा 10 जनाको दाह संस्कार गरे।
खोइ त नेपाल परिवर्तन भएन त, अनि विश्वकै रेकर्ड राख्छ अनि।
हुँदैन।
अँ अरे नि, बिचरेकोटै अरे होइन। हाम्रो नेपालले उदाहरण दिनु थालिसक्यो। कसले पो भनेको? बिन्दु बहिनीले होइन।
बिन्दु बहिनीले त होइन
अनि इन्डियामा पनि त लाहुरे राख्न नि नेपालीलाई दिएको अरे नि त, नेपालले जितेर नेपालले सबैभन्दा धेरै गरेको अरे। अनि
इन्डियामा पनि थालेको छ अरे त अनि।
आन्दोलन
अँ, हाम्रो इन्द्रको बाउले भनेको ऊ यसरी अब सबै ऊ भ्रष्टाचारी भयो अरे भनेर ग्यासहरू लिएर आएको है, इन्डिया पनि सुरु भयो भन्दै थियो।
के गर्नु रे, पुगेन।
त्यही भएर नै के
तेल पुगेन र तेल भएर चाहिँ टाँसिँदैछ कि किमा धेर भयो नि, किमा धेर भएपछि यहाँको चिल्लो आउँछ नि त, अनि टाँसिँदैन कि। कि तपाईँ बेल्ने त म बनाउँछु नभए।
तपाईँ छिटो बेल्नुहुन्छ, म ढिलो बेल्छु।
मोमो खान आउनु है गाइसहरू, बनाउँदैछौँ दसैँ लागो।
जानु न, खै ल्याउनु त, तपाईँले जानु, म बेल्छु।
केटाकेटी नआऊ।
भित्र पस्छ सानो, भित्र पस्छ ल। के हेर्ने? मेरो मोबाइल हेर्ने?
अनि बहिनी त सर्ट सर्टै बनाउँछ अनि गोलो गर्नु आउँछ
खोइ यो के हो? यो एकैतिर राख्नु पर्ने थियो।
बहिनीलाई त
नानी मोमोले के गर्नुभयो?
अलिकति मोमो पऱ्यो बुनु आउँछ नि।
मोमो त उब्रियो है।
त्यही त भनेको उफ्रियो त मजाले न के के हो।
टाढिँदैन होइन, उयो भयो कि किमा धेर भयो कि त्यो
लु तपाईँले यसरी यो उनै लाउनु भन्न नि धुलो।
के
हेर्नु त हौ, मैले गरेको कस्तो यो साह्रो चिप्लो
म त यस्तै बिना बेलिँदैछ नि।
के हेर्नु?
के भयो सानो?
पर्छ मोमो खानुपर्छ। अबै
सानो हाई गरिदेऊ त।
हाई फुपू, हाई गाइस, हाई फ्रेन्डहरू भनिदिनुहोस्।
मैले जे गर्नु पनि ढिलो हो नि त अनि। त्यो के हो?
मोमो बनाएर दिने, गएर ज्ञानी ज्ञानी भएर बस्दै गर्नु ल।
हाई छोरी, हाई भन छोरी।
ऊ पो बेल्छ अरे अब भो एकछिनमा ल। हस् भन न त नि।
छोइन त त्यसो गर्ने त।
होइन, यो चाहिँ यति सानै
भित्र जाऊ, मोमो बनाउनु पर्छ।
हो, त्यही भएर मैले यत्रो यत्रो बनाएको कि डल्लोमा।
लु म ल्याइदिन्छु। कहाँ छ फुपू, कहाँ छ तपाईँहरूको मोमो बेल्ने?
मोमो बेल्ने त अब फेरि कहाँ छ? जाऊ फुपूकोमा खोज त कहाँ छ।
यतो यतो लोती बनाउने माग नि त, यतो यतो ल ल। अनि त्यहाँ चाहिन्छ नि त काकीलाई। सिक्रीमाले ढोका खोलेर नि आन त काकी हेर्दै थियो नि। मोमो खाने पकाउने अनि आज आज त्यो अहिले दिनु होइन नि।
पर पनि बनाएर खानुहुन्थ्यो मोमो
साँच्चै पर त मेरो मोमोको आफ्नै भाँडा थियो,
त्यो त अहिले बनाएर खानुहुन्थ्यो।
मेरो त जर थियो। अहिले पो त मैले ऊ भेना दिदी भेनाले नयाँ हुँदै खोजेर छोइराखेको।
यस्तो मोमो बेल्ने खोजेर ल्याउ त फुपूको घरबाट ऊ त्यस्तो एनलको मम्मीले चलाएको जस्तो। लु निस्माले ल्याइदिन्छ ल।
त्यो बेल्ने चाहिँ उतापट्टि उमा छ, उतापट्टिको त मैले मसलाको उहरू राखेको छु नि क्यारेटमा। हो त्यसो हो त ल्याइदेऊ, उ त्यहाँनिर बेल्दै बस्छ फुपू। है फुपू, ल अलि धेर बाक्लो हो फेरि यो भरे नपुग्ला नि। हजुर, ऊ त्यो बेली बेली गर्नु जाऊ त, नानाले लिनु गयो। जाऊ त लु टेबलमा बेली बेली गरेर तिमी। हस्, ओके फुपू,
नानाले ल्याउँछ अनि बेला लु जाऊ।
ओके फुपू भन न हौ सानो। ओके फुपू, ओके फुपू भन त।
खोर्सानी चाहिँ अनि हरियो कि सुकेको?
हरियो।
ऊ त्यो छ नि भाउजू टेबलमा, भाउजूले ल्याउने।
त्यतिले पुग्छ त।
पुगेन भने पुगेको।
होइन, त्यो त धेरै छ त, 4 10 धारा डेढ छैन र 5 6 डेढ।
यो चम्ची चाहिँ मलाई साह्रो अप्ठ्यारो लाग्यो, प्लेट लामो छ लामो। जाऊ त खोज हाम्रोमा। ल खोजेर नानाले ल्याउँछ। हस्,
सिक्किममा।
यो देखाउ त, देखाउ हामीले मोमो बनाएको। बाबा हामी मोमो बनाएर खान आँट्यौँ भन न।
बाबा, हामी मोबाइल बनाएर हजुर लिनु न।
हेलो, मोमोतिर लाग्यौँ है हामी त। यहाँ चानाकेर गएर मोमो यहाँ बनाउँदैछौँ। होइन, घरको भए अब यहीँतिर पाइन्छ।
घरमा यस्तो दामी बनाएर खाँदिनँ हामी दाजु।
केटाकेटीले 4000को भन्दा धेर खान्छ बाहिर।
त्यहाँ बनाएको ए होटेल भन्दा हामी स्पेसल बनाउँछौँ। हामी झन् दामी बनाएर खान्छौँ।
बिन्दु बहिनी कम्ती छिटो छैन काम गर्नु एकैचोटिमा।
किनेर त अनि केटाकेटीलाई खुवाउन सक्नु पऱ्यो नि त भन्नु न।
अबि वही यति यति लग्दै खेलाउँदै रहेछ नि, अब कुट्छु नि म।
कठिलेले
अर्को आ भन्नु।
चिकन।
सानोभित्र पस ल।
चलो बाहिर टेबलमा रोटी बनाऊ, मोमो बनाऊ।
बेङ्गलोरको अनि खै
बङ्गुरको मासु पाइएन हौ दाजु।
लु हो त्यो टेबलमा राख्दै बुनु, टेबलमा हो त्यहाँ। लु जा हो त्यहाँ।
स्कुटर त मैले बेचिसकेँ दाजु, किनेर बेचेको। मोमो खाने ग्रुपहरू
फेरि हेर न अनि अलिकति हालिदिनु न।
बनाउनै बाँकी।
है जो तिमीहरूले खाएको त्यहीँ खानुपर्छ नि
के गर्ने?
मोमो खाने टोलीहरू।
सबै
अब चाहिँ हाम्रो खाने पाला आयो है साथीहरू, खाने पाला आयो। भाउजूहरूले चाहिँ तयार पारेर ल्याउँदै हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु। लु बस्नु।
राम राम राम।
अचार अलिक पिरो भएन कि के हो?
फर्स्ट पाइ।
कता बस्नु?
खाइ ल।
यता।
तपाईँको अनुहार छेलिन्छ नि मैले गर्दा।
छेलिँदैन, कसरी छेलिन्छ? बस्नु छेलिँदैन। तपाईँ चाहिँ बरु अलिक नदेखिनु हुने रहेछ कि। खायौँ है साथीहरू हामी चाहिँ।
खानु।
चम्चीभन्दा हातै ठिक।
यो त झन् ओरिजिनल हो त अनि चम्चा।
अरूको अचार भयो।
त्यो मोमो हो, होइन, मोमो हो नि त्यो।
त्यो मोमोकै हो। आज चाहिँ अस्तिभन्दा आज धेरै खाइँदो रहेछ हौ, किनभने अस्ति चिल्लो थियो नि त धेरै।
खान्छ भने अलिक सिँगुरो लाग्छ। आउनु म अघि सातवटा, अब यहाँ 12वटा।
मैले अहिले त गनिनँ कति खाएको। मन मिल्यो भने के के चाहिँ गरिँदैन रहेछ। हाम्रो मोमो खाने योजना दसैँमा मात्रै थियो, आजै खाएर सक्यो। मान्छेको मन चाहिँ मिल्नु पऱ्यो कि, जे पनि हुन्छ। खाने आऊ। छोरा, मोमो खाने?
जाँड छान्नुपर्छ नि।
खानु त।
भयो, अब खानु त।
दामी हुन्थ्यो नि त नि त अघि सम्झिनु पर्दैन थियो एकजना न एकजनाले।
कलिलो जाँड छ त कलिलो।
कसले त छैन।
हो, सेलाउँछ अब।
खोर्सानी लागेन।
म त काटेर हुन्छ हो। तर अस्ति जस्तो अचार अलिक टेस्टी भएन के बुढो होइन?
ए, दुई जग भइगयो खानु।
अस्ति जस्तो।
मोमो पनि अलिक टेस्टी छैन नि।
नानीहरू खाने नि, त्यति बेला खाने नानीहरूले।
मलाई मात्रै दिएछ खोर्सानी, तपाईँहरूलाई पनि थप्ने हो?
नुन चाहिँ थपेर ठिक्क भएछ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कडा भयो।
तर हामीलाई पनि हो कि तपाईँलाई कडा भयो?
ठिक छ।
दाजु पो खाँदैन हेर्नु पऱ्यो।
त्यो डाँडाको ठुलीको लगेको हो।
ठुलीको होइन हौ, त्यो प्रिन्साको मम्मीलाई खोइ के पठाइदिनु अरे क्या।
कहाँ जानुपर्ने?
ए, त्यो राइमले फोन गरेको।
टर्की पार्सल चाहिँ पुऱ्याउनु पर्ने। सामान चाहिँ उता कताको त्यसरी।
टर्की टर्कीको हो र कोर्सिया पनि कहाँ गर्नु होला?
जितिसकेँ मैले।
टर्की, खै टर्की भन्छ हामीलाई। खाएर एकछिन वेट गर्नै पारेको छ नि, एकछिन वेट गर्नै पारेको थियो।
कत्रो कत्रो छ मोमो पनि हेर्नु त।
तर अस्ति जस्तो अलिक टेस्टी छैन।
बजारमा चाहिँ यसको दुई तिनवटा बनाउँछन् होइन?
मोमो खाँदैछु है भन्नु न गर्लफ्रेन्डलाई। खाइदेऊ है भन्नु भने सम्झेको छु भन्नु।
नभएपछि के गर्नु भन्नु बिजोग मेरो।
आइडी खोलौँ त।
हो।
आइडी खोलौँ त तपाईँको।
अँ भाइ।
खाने अब 12वटा सक्नुहुन्न क्या।
अरू पनि खानु।
दुई तिनवटा खानुपर्ने।
धेरै खानु भने 5 वटा त खानु होला।
है।
मैले अघि 7वटा अनि अहिले 12 होइन, 15, 16, 17, 19वटा भइसक्यो त नि। अघि त कति भोक लागिरहेको थियो नि त।
गाल्लोमै भक्क आएर
तातो रहेछ एकछिन।
खानु ल।
खप मोमो फेरि आयो है हाम्रो चाहिँ।
20वटा भइसक्यो साथीहरू, अब 20वटा खाँदा 40वटा हुन्छ है।
तर हाम्रो मोमो चाहिँ अस्ति जस्तो टेस्टी भएन।
आजभन्दा हामीले कति 2 महिना अगाडि खाएको थियौँ।
हजुर।
म त अघाएँ।
बिन्दु नानी त मोमो मात्रै खाने त होइन रहेछ है, हामी त
हो, मेरो छोरी अझै खाने? यस सेली गरोस् ल।
आज हाम्रो बच्चाहरू पनि खायो खान्छ।
ओके, के यो दिनेको टिपेर त दिने त्यो सेलाको टिपेर लगा ल।
तेल कहाँ छ हौ?
अझै पकाउनु पनि बाँकी छ,
तेल लाग्ने बटको त ऊ।
पकाउनु बाँकी छ अझै।
अनि
खानुको झोलमा बिरालो सुँघ त होला नि।
हालेको खानु भाइ।
छैन।
हजुर
छैन बिराला भाउ।
धेर त खाँदैन होला भाउजू, दुई तिनवटा चाहिँ खानु पऱ्यो।
40वटा खायो भने चाहिँ त्यहाँदेखि दुई तिनवटा हुन्छ।
कतिवटा पस्यो नि?
गर्नु भयो, 40वटा बनाउँछु भन्नुहुन्छ।
29वटा त भइगयो नि। यहाँ यति खाँदा त पुगी त हाल्ने रहेछ क्या।
देखाइदिनु त हाम्रो मोमोको भाँडा।
मोमो आयो है साथी, भाँडा कुकरको भाँडा।
कति खाँदो रहेछौँ हामी। ए भाउजू, म त अगाएँ।
कुकरमा बनाएर खाऊँ न एक दिन।
झोल मोमो सानो नगर्नुहोस् प्लिज।
कुकरको मोमो हुन्छ है। यो मेरो है, यो
मासुसँगै
अन्त भाउजू
खाने भाइ यहाँ खाउँ न है, अरू बेला सम्झी सम्झी मोमो सम्झिन्छु नि त हजुर।
उसिन्छ नि।
कस्तो मजाले त बनाएको देखाउँछ नि झोल मोमो, के यस्तो दामी हुँदैन।
16, 17, 18, 19, 20वटा है म। तपाईँ गर्नु है।
म त यो मात्रै खाने अब।
तपाईँ 25वटा भन्नुहुन्थ्यो, त्यो सक्नु चाहिँ सक्नु होला।
म योसँग 20 भयो है।
ल,
मेरो चाहिँ कतिवटा भयो त है, गन्ती नै भयो।
मैले है 12वटा लगाएको थिएँ।
यसले 13 भयो, यहाँको त खै कतिवटा खाएँ थाहा भएन।
मासु कुरा कुद्यो नि मैले।
13, 14, 15, त्यसो भए 4वटा खानुभयो होला।
तातो भयो नि यो त, जिब्रे पिल्किएको छ नि।
गीत गाउँदैछ।
छाया भएको
के गीत त्यस्तो चाहिँ?
बिरामी भएदेखि यस्तो भयो हो।
ताली बजाऊ भनेर पो गीत गाउनु भएको त खोइ।
22वटा।
30वटा त पुग्यो नि भाउजू।
कति बुढी देखेको है मेरो मामा
म त सबैभन्दा जेठो चाहिँ मै रहेछु यहाँ। बुढी बुढी भन्नुहुन्छ भनेर सबभन्दा जेठो मै हो। सब तपाईँहरू मेरो भाइ बहिनी हो।
महिनाले हेर्नु पापा
एउटा चाहिँ खानु पऱ्यो, अब चाहिँ नखानु पऱ्यो म, पेट दुख्छ फेरि।
22 छ अब दुईवटाले 25वटा पुग्छ है।
खानु न हौ, फेरि कोहीले खान्छ खान्छ।
ल्याउँदै खानु न बिस्तारै, भाइले पुऱ्याइ जानुहुन्छ क्या, नडराउनु।
अँ हामीले पुऱ्याउनु न भाइ, मलाई माथिसम्म घर माथिसम्म
ए त्यो बस्दा नि हुन्छ त हौ।
घरै पुऱ्याइदिनुहुन्छ नि डरलाग्यो भने।
बिहान फेरि उयो हुन्छ क्या, छिट्टो उठ्नुपर्छ।
अँ
24वटा
यता भाउजू नि खानुहुन्छ होला।
खाइसक्यो भने
पाक्नु त पाक्यो नि है।
13वटा 14वटा
फेरि छोडेछ।
मजाले पाएको नि।
म के भनेर
18वटा जति खाएँ होला मैले।
अहिले बाबैले
पानी सकिएको हो।
खाने बिन्दु बहिनी त के भयो, खानु सक्नु होला त।
अँ भाइ,
मैले बरु आज 20वटा खाएँ। अस्ति कतिवटा खानुभएको थियो भाइले?
अस्ति पनि त्यही हो।
25-30 वटा।
25-30 वटा अरे, 40-45 प्लस भएको।
तर टेस्टी चाहिँ अस्तिकै थिएछ हौ। अस्ति भाउजू खानुभयो?
अस्ति त अचार पनि टेस्टी थियो योभन्दा।
अस्ति के के लगाएको थियो र?
यति नै लगाएको। कागती अलिक कम भएको छ, कागती दिएर आएको।
नानाले पो आयो त खानुभयो त अनि यहाँ यति खाइसक्नु न।
त्यही त।
बहिनी होइन, धेरै खाइयो।
म त अगाइ गएँ। म पहिले जस्तो अचेल केही पनि खानेकुरा खान सक्दिनँ, के भएर बुढेसकाल लागेर। पहिलेदेखि कस्तो सुँगुरको मासु खान सक्थेँ, अचेल त चिल्ले एक पिस खायो भने त खानै सक्दैन त्यहाँदेखि।
हाम्रो जति त्यति खानु सकिँदैन क्या। जति हामी बुढेसकाल लाग्दो लाग्छ, 30 कटेपछि उता सकिँदैन क्या।
40 कटेसी रमाउला भन्ने बेला भइसकेछ त।
यहाँ मोमोमा छ्याङ भएन कि, कोदोको छ्याङ राइसहरू।
अब तोङ्बा पकाएर चट्ट खानुपर्छ एक दिन।
कोदो खाएर।
तोङ्बा बनाएर अनि तोङ्बासँग मोमो
कहाँ तपाईँहरूको दिदीहरूकोमा पाउँछ होइन?
तोङ्बा?
दिदीकोमा त पाउँदैन, भोक लाग्यो ल्याइदिन्छ होला।
तोङ्बा त किन्नु अरूतिर पनि पाइहालिँदो होला नि।
पाउँछ।
खै कान्छाले चाहिँ कहाँ किन्दाको चाहिँ त्यो चाहिँ टाउको दुख्दैन, अरू ठाउँको चाहिँ टाउको दुखाउँछ अरे होइन?
म कहाँको?
माथि टोखा कि कहाँ हो नि?
नभए त आज भएको बेलामा ल्याइमा पनि फ्रिजमा राखिदिइराख्दा बिग्रिँदैन होला नि त।
अनि प्लास्टिकमा प्याक गरेपछि त केही पनि हुँदैन नि।
अँ, हुँदैन। टोखा हामीले बाहिर सोध्नुपर्छ, टोखा लान्छु भन्दा चाहिँ टोखा छ भन्छ।
दाजुले ल्याइमा
रन्डन खाऊँ, ऊ जान्छु बरु।
दसैँमा लु खानु।
उमा फलेको कोदोको चाहिँ
दसैँमा त ऊ खानुपर्छ नि। सेकुवा र तोङ्बा।
वाइन पुरा भाउजू त कस्तो।
यो मोमोसँग होइन कि सेकुवा र बनाउनु जानिन्छ होला नि त हामीले नै पनि। सेकुवा भाउजू।
जान्छ होला।
छोइला बनाउनु आउँछ? छोइला पनि मिठो लाग्छ मलाई।
छोइला भनेको त्यो भुटेको होइन र?
पोलेर कसो कसो भन्छ।
पकाउँछ।
परालमा पकाउनु कि त्यो।
परालमा बफेर। एकपालि पोलेर बनाएको, म त तितो लाग्यो। मैले नै बनाएको, तर मिठो चाहिँ मिठो भएको, तर तितो हुँदैछ पोलेको चाहिँ।
परालमा बफ्याउने हो। त्यसलाई त कस्तो धुवा धुवाको सेन्ट पनि आउँछ नि त्योमा।
ए, युट्युबमा हेरौँ न, खानु मन लाग्यो।
आजदेखि ठ्याक्कै 15 दिन छ दसैँ आउनु, योजना चाहिँ बन्नेको बन्नेकै छ भन्छ।
पुतली
को को मलाई?
खोइ।
30 वटा भन्दा गएन आज।
ए, माया गर्दै रहेछ मलाई बटरफ्लाईले सानो।
आज किनभने
म पो बढेछु त।
म भात पनि आज अलिक ढिलै खाएँ नि त। म अनि कति 1 बजी 2 बजी भात खाएको होला आज।
साथीहरू, आजको हाम्रो दिन चाहिँ यस्तै भयो। सबैजना भेला भइयो, रमाइलो गरियो, अनि मोमो बनाएर खाइयो, दुःख सुखको बात मार्दै दसैँको योजना बनाउँदै खाइयो। अनि आज चाहिँ यति भन्दै म मेरो भिडियो यही इन्ड गर्नु चाहन्छु साथीहरू। बाई बाई। सबैजनाले बाई बाई गर्नु।
बाई बाई।